तमु ल्होसार भनेको गुरुङ समुदायको नयाँ वर्ष हो। यो चाड नेपाल, भारत लगायत संसारभर रहेका गुरुङ जातिले धुमधामका साथ मनाउने गर्दछन्।
धन्यवाद छ पुर्खालाई हाम्रो रीति बनायो।
धन्यवाद छ पुर्खालाई हाम्रो रीति बनायो।
गाउँ सहर संसारभरि मान्ने थिति बनायो।
गाउँ सहर संसारभरि मान्ने थिति बनायो।
पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व।
पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व।
एक अर्कामा खुसी सार्दै मान्छौँ लोसार पर्व।
एक अर्कामा खुसी सार्दै मान्छौँ लोसार पर्व।
आयो लोसार,
आयो लोसार,
हाम्रो नयाँ वर्ष।
आयो लोसार,
हाम्रो नयाँ वर्ष। आयो लोसार।
चिकन र करी, और पुलाव, दाल, और मिक्स भेजी, फेरि गोर्खा चटनी, पापड, यताउता सबै छ आज आइटम।
हजुर,
लोसारको दिन बिहानदेखि नै ढोगभेट, आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर स्योकै भोज खुवाएर बडो धुमधामका साथ मनाइन्छ।
छ्या मस्या लुममु, लुमस्या मिममु। धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। आजको विशेष लोसार कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख श्री खेलराज पाण्डेज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, साथै आज यस प्राङ्गणमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू। तर त्यसको बारेमा पनि हामीले जानकारी लिनुपर्छ। यो तमु पेलुसङ भनेको के हो भन्दा, तमु भनेको गुरुङ भयो, पे भनेको हाम्रो शास्त्र भयो र लु भनेको शास्त्रभित्रको संस्कार हो। त्यसैले तमु पेलुसङ भनेको गुरुङको धर्म, संस्कार र संस्कृति सङ्घ भन्ने हो, जसलाई इङ्ग्लिसमा Gurung religion and cultural organisation भनिन्छ है, हाम्रो संस्थाको नाम। यो पनि हामीले एकदमै जान्नुपर्छ। हामीले भन्न त हामी पेलुमा छौँ, पेलुमा छौँ भन्ने, तर पेलु भने के हो भनेर बुझिँदैन फेरि, होइन? अनि गाउँतिर हाम्रो पछ्यौ चिबाहरू, हाम्रो अग्रजहरूले भन्नुहुन्छ पेतल हुत, पेतल हुत भन्नुहुन्छ नि। पेतल हुत भनेको नि सेम त्यही हो। पेता, पे भनेको शास्त्र, ता भनेको कुरा, पेता शास्त्रको कुरा, लुता भनेको संस्कारको कुरा। पेता र लुता यो चाहिँ हामीले एकदमै जान्न आवश्यक छ।
लुसङ बुटोल प्यानी भित्ताको यस संस्थाका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा सहभागी वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरू, तमु समुदायका मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, सहभागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज गुरुङ समुदायको नयाँ वर्षको दिन तलोलाई स्वागत र सप्रिलोलाई बिदा। तपाईँहरूको सांस्कृतिक कार्यक्रममा फेरि बेला मौका पारेर तपाईँहरूसँग नाच्न आउने प्रतिबद्धता जाहेर गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
चिनो प्रदान गर्नको लागि यस तमु पेलुसङ बुटवल नगर समितिको अध्यक्ष तथा आजको कार्यक्रमको सभाध्यक्षज्यू र।
म तमु पेलुसङ नगर अध्यक्ष देवेन्द्र पछु तमुको तर्फदेखि र तमु पेलुसङ नगर कार्य समितिको तर्फबाट नयाँ साल 2082को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। प्याले भेता भएको परिसर सभा हलमा हुन गइरहेको कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा धेरै धेरै धन्यवाद दिँदै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।